सरकारले बिचौलिया भन्दै कार्यालय प्रवेशमा निषेध गरेपछि सर्लाहीको हरिवनका लेखापढी व्यवसायी काम ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। एकातिर सरकारले बिचौलियाहरूलाई धमाधम पक्राउ गरिरहेको छ, अर्कातिर हरिवन मालपोतको अगाडि रहेका लेखापढी व्यवसायीहरू धरनामा उत्रिएका छन्। यो भिडियो सर्लाही जिल्लाको हरिवन स्थित मालपोत कार्यालयको हो। यस मालपोत कार्यालय अगाडिका सम्पूर्ण सटरहरू अहिले बन्द छन्। यी सबै बन्द गरिएका सटरहरू लेखापढी व्यवसायीका सटरहरू हुन्। बिचौलियाहरू धमाधम समातिने क्रम बढेपछि उनीहरू आफ्नो फर्म तथा सटरहरू नै बन्द गरेर प्रदर्शनमा उत्रिएका छन्। व्यवसायीका अनुसार पुरानो सरकारको निर्णय बमोजिम कानुन सम्मत रूपमै व्यवसाय दर्ता गरेको र आन्तरिक राजस्व कार्यालयमा 55,000 रुपैयाँ धरौटी समेत बुझाएका थिए र हरेक वर्ष रिन्यू गर्दै आर्जन गरेको सम्पत्तिको कर तिरेर व्यवसाय सञ्चालन गरेका कारण लेखापढी व्यवसाय बन्द गर्ने निर्णय त्रुटिपूर्ण रहेको समेत व्यवसायी बताउँछन्।
हामीले यस नेपाल लेखापढी व्यवसाय समाज हरिवनद्वारा पेन डाउन गरेका छौँ। नेपाल सरकारले हामीले लाइसेन्स लिने बेलामा 55,000 रुपियाँ धरौटी राखी वर्षको रिन्यू गरेको बापत 3,000 र नेपाल सरकारलाई आन्तरिक राजस्व कार्यालयमा गई हामीले कमाएको रकम बापतको कर नेपाल सरकारलाई तिरेका छौँ। र आज हामी उसले लाइसेन्स जब मालपोत कार्यालयले भूसेवा केन्द्रको आइडी र लाइसेन्स दिएपछि हामी कसरी बिचौलिया भयो?
आफू बिचौलिया नभएको र बिचौलिया भन्ने प्रति घोर भत्सर्ना गर्दै सरकारी कार्यालयमा बिचौलिया प्रवेश निषेध गर्ने निर्णय नसच्याएसम्म पेन डाउन गर्ने कुरा सर्लाही हरिवनका एक लेखापढी व्यवसायी बताउँछन्। मालपोत कार्यालय जस्तो सार्वजनिक सेवा प्रवाह स्थलमा लेखापढी व्यवसायबाट पेन डाउन हुँदा त्यहाँको सेवा प्रवाहमा समेत असर पुगेको छ। सटरहरू ठप्प हुँदा हरिवनको मालपोतमा आउने सेवाग्राहीहरू मारमा परेका छन्। नेपाल सरकारको निर्णय अनुसार सरकारी कार्यालयहरूमा बिचौलियालाई प्रवेश निषेध गरिएको थियो र उक्त निर्णयको पालना नगर्ने र कार्यालय छिर्ने धेरैजनालाई प्रहरीले नियन्त्रण समेत गरेको थियो। केही दिन अघि मात्र भक्तपुरको मध्यपुर ठिमी यातायात कार्यालयबाट दुई बिचौलिया समातिए। सेवाग्राहीलाई अनावश्यक रूपमा दुःख हैरानी दिने गरेको, सार्वजनिक सेवा प्रवाहलाई प्रभावित पारेको आरोपमा उनीहरू समातिएका थिए। त्यसैगरी रौताहटको सरकारी कार्यालयमा सेटिङ मिलाएर काम गराउने 4 जना बिचौलियालाई पनि प्रहरीले पक्राउ गरेको छ। बिचौलियाहरूलाई सरकारी कार्यालयमा प्रवेश निषेध गर्ने सरकारको यो निर्णयप्रति तपाईहरूको राय के छ? यो निर्णयले बिचौलियाहरूको सरकारी कार्यालयमा रहेको रजगज अन्त्य गरेको छ भने यसले सेवाग्राहीहरू भने समस्यामा परेको देखिन्छ। यसले सार्वजनिक सेवा प्रवाह र सेवाग्राहीहरूमा के प्रभाव पार्ला? यो निर्णय सरकारले यथावत राख्दा ठिक हुन्छ कि लेखापढी व्यवसायीको माग अनुसार निर्णय सच्याउन पर्ला? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। थप समाचारका लागि फ्रेस प्रेस नेपाल सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोला फ्रेस प्रेस नेपाल।